जीटीएको पर्यटन विभागले टाइगर हिलको टुप्पोमा निर्माण भएको पुरानो पेभिलियनलाई भत्काएर 270 डिग्री दृश्य अवलोकन गर्न सकिने नयाँ पेभिलियन बनाउने योजना बनाएको छ। अन्तर्राष्ट्रिय स्तरको यस पेभिलियनमा रेस्टुरेन्ट, क्याफेटेरिया, मेडिटेसन गर्नको लागि वेलनेस सेन्टरका साथै टेरिसमा टेलिस्कोप आदि पनि राख्ने योजना रहेको पर्यटन विभागका कार्यकारी सभासद नोर्देन शेर्पाले बताएका छन्। यसै योजनाको आज सोमबार लालकोठीमा एक पावर प्रेजेन्टेसन पनि गरिएको थियो। पर्यटनसित सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर आयोजना गरिएको एक बैठकमा सबै स्टेकहोल्डरहरूबाट सुझाव तथा परामर्श पनि लिएको थियो।
र आज हामीले जीटीए टुरिज्म विभागको पक्षबाट हामीले जति पनि हाम्रो स्टेक होल्डर्सहरू छ, जति पनि हामी टुरिज्मसँग सरोकारकर्ताहरू छ, उहाँहरूलाई चाहे त्यो टुर एन्ड अपरेटर्सहरू भयो, होमस्टे ओनर्स एसोसिएसनहरू भयो, गाइड एसोसिएसनहरू भयो है, र जति पनि होटेलियर्सहरू भयो है, अनि चालक दाजुभाइहरू भयो, र उहाँहरू सबैलाई हामीले आज निमन्त्रणा दिएको थियौँ। र अहिले जीटीए टुरिज्मको एउटा सोच छ कि हामीले एउटा टाइगर हिलमा जुन चाहिँ एउटा विश्व प्रसिद्ध जुन चाहिँ एउटा सनराइज पोइन्टलाई अवलोकन गर्न सकिने, सूर्य उदयलाई अवलोकन गर्न सकिने एउटा ग्यालेरी प्लस सबैले निमन्त्रणा गरेको। हामीले जीटीए क्षेत्रमा जुन चाहिँ यो टाइगर हिललाई लिएर जुन चाहिँ अहिले हामीले प्रपोज जुन चाहिँ हामीले स्ट्रक्चर हामीले सबैलाई देखाउँछ, अनि उहाँहरूको जति हाम्रो जति उहाँहरूको जति स्टेक होल्डर्सहरूले पनि उहाँहरूले सुझाव राखोस् यसमा। र हामीले जुन चाहिँ एउटा र त्यसले गर्दा नै हामीले आज एउटा पावर पोइन्ट प्रेजेन्टेसन हामीले राखेको छौँ। र यसको एउटा मूल कारण चाहिँ के रहेको थियो भने चाहिँ जति अब टाइगर हिलमा आज यो एउटा जुन चाहिँ यो प्रेजेन्टेसन हामीले गऱ्यौँ कि यसमा यो स्ट्रक्चरमा चाहिँ के खामियाजा छ र विगतको समयहरूमा चाहिँ जति यो स्ट्रक्चरहरू त्यहाँ थियो र त्यहाँनिर पर्यटकहरूको घुइँचो लाग्ने गर्छ र यो वर्ष मात्र त्यहाँनिर हाइएस्ट नम्बर अफ फुटफल्सको 2300 जना र इन एन एभरेज डेली तपाईँको 1500, 1400 है, 1600, 1700 यसको इन एन एभरेज डेली पर्यटकहरू त्यहाँ भिजिट गर्ने गर्छ। र जुन अहिले प्रेजेन्ट स्ट्रक्चर जुन रहेको थियो र डिजेसी कालीनदेखि नै तपाईँले हेरेर आउनुभयो भने यो 35-40 वर्षको यो जुन चाहिँ अवधिसम्म चाहिँ र जुन विगतमा भएको स्ट्रक्चरहरू छ र अहिलेको यो वर्तमान स्ट्रक्चरमा जुन चाहिँ छ र त्यसबाट चाहिँ एउटा टाइगर हिललाई राम्रो एउटा भ्यू अवलोकन गर्न सकिने छैन र एउटै पोइन्टबाट मात्रै त्यो जुन चाहिँ सनराइज पोइन्ट छ र यो हामीले एउटा समरको टाइममा, समर सिजनमा, किनभने त्यो टाइगर हिलको जुन सिजन चाहिँ के छ भने टाइगर हिलमा चाहिँ जुन चाहिँ सनराइज पोइन्ट छ त्यो चाहिँ सिजन टु सिजन चाहिँ एउटा चेन्ज हुने गर्छ र विन्टर टाइममा चाहिँ त्यो जुन चाहिँ स्ट्रक्चर छ अहिलेको प्रेजेन्ट वर्तमान जुन स्ट्रक्चर छ त्यसले चाहिँ अवरोध गर्दैछ र त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले यो जुन चाहिँ हाम्रो ड्राइभर चालक दाजुभाइहरूले हामीलाई आयो दिन चाहिँ उहाँहरूको कम्प्लेन रहेको थियो यो स्ट्रक्चर राम्रो भएन र उहाँहरूको हामीले सुझावहरू लियौँ र सुझावहरू लिइसकेपछि जति बेला अब जो कन्ट्र्याक्टरलाई हामीले सुझावहरू दियौँ यो राम्रो क्वालिटी काम गर्नुपर्छ र यो हाम्रो इन्जिनियर्सहरूलाई पनि हामीले बतायौँ कि अब यसमा राम्रो काम गरेको हुनुपर्छ र एकदमै पर्यटकहरूले चाहिँ त्यहाँ आएर चाहिँ एउटा कम्प्लिट भ्यू समर टाइममा पनि अनि यो विन्टर टाइममा पनि त्यो भ्यू चाहिँ देख्न सक्नुपर्छ भन्ने चाहिँ हामीले एउटा सुझाव राखेको थियौँ र हामीले नम्बर अफ चिठीहरू दिइसकेपछि हामीले एजेन्सीलाई एउटा टर्मिनेट लेटर पनि हामीले दियौँ र आइसकेर चाहिँ अब अहिले एउटा नयाँ स्ट्रक्चर हामीले लिएर आएको छौँ जहाँबाट चाहिँ यो 270 डिग्रीको भ्यूमा चाहिँ यो हाम्रो टाइगर हिलबाट चाहिँ सूर्योदयको पर्यटकहरूले भ्यूलाई अवलोकन गर्न सक्छ र यसमा चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डको एउटा स्ट्रक्चर, इन्फ्रास्ट्रक्चर त्यहाँ अब बनिन गइरहेको छ। त्यसमा हाम्रो जति पनि मोडर्न फेसिलिटीहरू हामी सबै दिन जान्छौँ र त्यसमा मोडर्न फेसिलिटीहरूमा त्यहाँनिर के छ भने चाहिँ यो सेन्ट्रली हिटेड एरिया छ। त्यहाँनिर अब अहिले तपाईँले हेर्नुभयो भने टाइगर हिलमा तपाईँ जानुभयो भने त्यो स्ट्रक्चरमा तपाईँको त्यहाँनिर रेस्टुरेन्ट छ, क्याफेटेरिया छ है, त्यहाँनिर एउटा वेलनेस सेन्टर जहाँनिर मेडिटेसनहरू गर्नु सकिने त्यसको पनि रहेछ र हाम्रो अप्पर साइडमा है र टेरेसमा चाहिँ हामीले टेलिस्कोपहरूको प्रावधान पनि हामीले त्यहाँ राखेको छौँ। र अन्त हामीले जुन चाहिँ हाम्रो चालक दाजुभाइहरूलाई जुन बिहान टाइगर हिलको एउटा कठिन जाडोमा उहाँहरूले पर्यटकहरूलाई पर्खिनुको लागि भनेको 1 घन्टा 1.5 घन्टा बसेर है, र उहाँहरूको लागि पनि हामीले एउटा रिक्रिएसन एउटा रुम है, उहाँहरूलाई एउटा वेटिङ रुमको पनि हामीले एउटा प्रावधान हामीले राखेको छौँ। र यो सबै चिजलाई लिएर आज हामीले एउटा पावर पोइन्ट प्रेजेन्टेसन र यसमा के कमी कमजोरी छ र उहाँहरूको अब्जर्भेसनमा उहाँले के सुझावहरू दिन्छ भनेर हामीले यो चिज राखेको थियौँ।
सर, यो कहिलेसम्म कम्प्लिट हुन्छ होला?
यो चाहिँ आज हामीले यो पावर पोइन्ट प्रेजेन्टेसनमा चाहिँ हामीले यो कहिले कम्प्लिसन हुन्छ पहिला हामी देखाएर कतिवटा हामीले अहिले मेडिकलको भयो, फिजिकली एबल जति टुरिस्टहरू आउँछ होइन, पहिलानिर त्यसको प्रावधानहरू राखिएको थियो। अहिले मेडिकलको पनि हुनुपर्छ त्यहाँनिर भनेर प्रिलिमिनरी गर्नु सकिने भने फर्स्ट एडको सुविधाहरू पनि त्यहाँ हुनुपर्छ। कतिवटा उहाँले धेरै सुझावहरू राखे, सबै यसको बजेट हुन्छ, त्यसपछि हामी आएर यसलाई एक्जिक्युट गर्छौँ।
त्यो अहिले त्यहाँ मिटिङमा रेस्टुरेन्ट नदिने, नबनाउनु भन्ने खालके त्यस्तो खालके प्रस्तावहरू पनि आइने है, यसलाई कस्तो स्टाइल हेर्नुहुन्छ तपाईँ?
अनि रेस्टुरेन्टहरू त्यही फेसिलिटीहरू त हामी दिन चाहिरहेको छ, किनभने अब अहिले अनअर्गनाइज वेमा अब त्यो वर्ल्डको एउटा प्रसिद्ध होइन एउटा सनराइज पोइन्टमा चाहिँ अनअर्गनाइज रूपमा चाहिँ एउटा सबै चिज चलिरहेछ, टी स्टलहरू राखिरहेछ, विभिन्न प्रकारको फुटपाथ दोकानहरू राखिरहेछ र यो अनहाइजेनिक पनि छ, अनअर्गनाइज वेमा चलिरहेछ। र अब अहिले चाहिँ हामीले वर्ल्ड क्लासको रूपमा चाहिँ हामीले टाइगर हिललाई एउटा कम्प्लिट एउटा ट्रान्सफर्मेसनै भनौँ तपाईँले यो गर्न गइरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले जुन त्यो रेस्टुरेन्टहरू भयो होइन, त्यसमा पनि अब यस्तो छ नि त, यो एउटा राख्नुको कारणहरू चाहिँ के छ भने कमसेकम दार्जिलिङमा जुन चाहिँ एउटा ट्राफिकको जुन एउटा समस्या छ, किन टाइगर हिल चाहिँ अहिले यस्तो भइरहेछ कि टुरिस्टहरू जान्छ 1-1.5 घन्टा बादमा हाम्रो चालक दाजुभाइलाई पनि हतार हुन्छ, एकदमै छिटो त्यहाँबाट ल्याइन्छ। त्यसले गर्दाखेरि जुन यो 7 बजी 8 बजीको यो समय अवधिहरूमा छ जति बेला पर्यटकहरूलाई उहाँहरूले फर्काएर ल्याउँछ, अन्य पोइन्टहरू 7 पोइन्टहरू जो 5 पोइन्टहरू छ उहाँहरूको, र यसरी ल्याउने गर्दाखेरि चाहिँ ट्राफिकको एकदमै भारी एउटा जाम त्यहाँनिर हुने गर्छ। र कमसेकम हाम्रो एउटा ध्येय छ कि कमसेकम 2-300 गाडीहरू चाहिँ अझै पनि त्यहाँनिर रोक्न सकोस् र उनीहरूले त्यहाँनिर बिहान सनराइजको साथमा चाहिँ उनीहरूले एउटा ब्रेकफास्टहरू गर्ने प्रावधानहरू त्यहाँनिर रहोस्।
र उनीहरूले एउटा जस्तो यो क्याफेटेरियामा गएर केही समयसम्म कमसेकम पनि हामीले 9-10 बजीसम्म त्यो टुरिस्टहरूलाई त्यहाँ राख्नु सक्यो, केही मात्राको टुरिस्टहरूलाई राख्न सक्यौँ भन्यो भने चाहिँ यो ट्राफिकको समस्याबाट पनि हामी धेरै निपट्न सक्छ।
त्यो जुन चाहिँ अहिलेको तपाईँले नयाँ प्रोजेक्ट लिएर आउनुभयो होइन,
टाइगर हिलमा त धार्मिक स्थल पनि छ नि,
हजुर।
तर त्यहाँ अलरेडी कन्स्ट्रक्सन हुँदै गरेको एउटा छ थियो, त्यो चाहिँ के हुन्छ, टोटल्ली डिसमेन्टल हुन्छ,
र हामीलाई मैले अघि तपाईँलाई मैले यो कुराको जानकारी दिइसकेँ र हामीले जति बेला डिपार्टमेन्ट सम्हालेकोदेखि नै यो कुराहरू हामीलाई आए दिन हाम्रो चालक दाजुभाइले यो स्ट्रक्चर भएन होइन, यो स्ट्रक्चर एकदमै विक भइरहेको छ, यसमा सिपेजहरू भइरहेको छ, धेरै कम्प्लेनहरू आएको थियो। तर हामीले डिपार्टमेन्टली गहन यसलाई इन्भेस्टिगेट गरेर होइन, हामीले शोधकर्ताहरू लगाएर चाहिँ वास्तविकतामा यो स्ट्रक्चर ठिक छ कि छैन, मैले अहिले पनि भने यो स्ट्रक्चरबाट एउटा साइडबाट मात्रै सूर्योदयको अवलोकन गर्न सकिने त्यो एउटा चिज, त्यो सेफ्टी मेजर्सहरू थिएन है, त्यो कुरापट्टि नगएर।
सेफ्टी पनि छैन।
त्यही कारण हामीले अहिले चाहिँ आएर चाहिँ किनभने भोलिको दिनमा यो एउटा विक स्ट्रक्चरमा भोलिको दिनमा कुनै पनि दुर्घटनाहरू हुँदाखेरि यो सबै जिम्मेवारी हामीले बोक्नु हुँदैन। किनभने त्यो टाइगर हिल बनेको जग्गा भनेको चाहिँ अब हाम्रो एउटा दार्जिलिङको होइन, हाम्रो पहाडको अथवा जीटीए क्षेत्रको मानिसको एउटा प्रतिबिम्ब पनि त्यहाँ झल्केको हुन्छ। हामीले कस्तो तरिकाले यसलाई राख्दैछ, कस्तो प्रकारको एउटा खेलक्षेत्रपूर्ण हामीले त्यहाँनिर काम गरिरहेछ, अनि यहाँनिर चाहिँ एउटा वर्ल्ड क्लासको एउटा स्ट्रक्चर बनिनुपर्छ भन्ने हिसाब चाहिँ हाम्रो हो। र त्यो जुन स्ट्रक्चर छ त्यसमा चाहिँ त्यो स्ट्रक्चरलाई चाहिँ डिसमेन्टल गरेर चाहिँ यसलाई चाहिँ हामीले नयाँ रूपमा चाहिँ हामीले कम्प्लिट एउटा ट्रान्सफर्मेसन तपाईँलाई मैले भनिसकेँ, यो रूपान्तरण हुनेछ।
कति बजेटको थियो त्यो, कतिको चाहिँ काम भइसकेको थियो अहिले?
अब यो बजेट भन्दा पनि मेन चाहिँ सेफ्टी हो। भोलिको दिनमा
त्यत्रो पैसा वेस्ट हुँदैछ जीटीएको,
अनि यो वर्तमानमा अब हेर्नुहोस्, हामीले सबैभन्दा ठुलो चाहिँ के भन्दाखेरि एउटा मान्छेको चाहिँ के भन्दा चाहिँ दुर्घटना हुन सक्ने सम्भावना रहेछ त्यो स्ट्रक्चरमा होइन, पैसा भन्दा पनि एउटा दार्जिलिङको इमेजसँग जोडिएको कुरा छ यो पर्यटन विभागमा।
मान्छे पैसा बर्बाद भयो मान्नुहुन्छ।
यदि भोलिको दिनमा त्यो स्ट्रक्चरमा नै आज यो चिजहरू भ्युइङ डेकलाई लिएर हामी कुनै दुर्घटनाहरू भएको खण्डमा भने त्यो अझै हाम्रो दार्जिलिङको इमेज खराब भएर जान्छ। यो एउटा टुरिज्म इन्डस्ट्रीलाई नै एउटा धमिल्याउने काम भएको हुन्छ। त त्यसले गर्दाखेरि चाहिँ हामीले सबै शोध गरिसकेर चाहिँ अन्तमा हामीले एउटा टर्मिनेट गऱ्यौँ। टर्मिनेट गरिसकेपछि चाहिँ हामीले चाहिँ अब यो नयाँ स्ट्रक्चर लिएर चाहिँ हामी आएको छौँ।
भनेपछि त्यो पुरानो चाहिँ डिसमेन्टल हुन्छ।
कुन चाहिँ इन्जिनियरले चाहिँ गरेको थियो पहिलाको, कुन चाहिँ कसको पास गरेको थियो?
अब यो समय भनेको हेर्नुहोस् 2014देखि अवार्ड भएको काम रहेछ, बुझ्नु भएन। अब अहिलेसम्म बनिन नसक्नु के भयो के भएन होइन। त हामी आइसकेर चाहिँ हामीले यसलाई निरोकल गरेको छौँ। म प्रत्येक जग्गा गएको छु जहाँ जहाँनिर चाहिँ हामीले बनाउनु पर्ने, अब कुनैले फेरि हामीले कन्टिन्युस गर्नुपर्ने, हामीले इन्जिनियरलाई यो पनि भन्नु सक्थ्यौँ कि तपाईँले यसलाई कन्टिन्यू गर्नु भनेर, तर कमसेकम भोलिको दिनमा यो दुर्घटना हुने सम्भावनादेखि चाहिँ हामी जोगिनुपर्छ। इन्डस्ट्रीलाई नै हामीले धमिल्याउने काम गऱ्यो, भोलि इन्डस्ट्री नै टुरिज्म इन्डस्ट्री नै दार्जिलिङको एउटै मात्र इन्डस्ट्री जहाँनिर सबैले एउटा पेट पालो गरेर खाने जग्गा छ र भोलिको दिनमा त्यो एउटा ब्याड इमेज चाहिँ हाम्रो नबनोस् भनेर चाहिँ हामीले त्यो स्ट्रक्चरपट्टि गएन।
2014मा यो टेन्डर अवार्ड गरेको थियो भन्नुहुन्थ्यो नि, कतिको टेन्डर अवार्ड भएको थियो यसमा?
यो चाहिँ तपाईँले अब इन्जिनियर डिपार्टमेन्टबाट तपाईँले सोध गर्छ कति के भयो, तर हामीले चाहिँ मैले गएर भिजिट गरेँ अनि हाम्रो त्यहाँनिर हाम्रो एक्सपर्टहरू गएको थियो यो स्ट्रक्चर कस्तो छ, अनि प्रायः हामीलाई कम्प्लेनहरू आइरहेको थियो कि यहाँबाट चाहिँ यो तपाईँको वान साइड मात्रै भयो, विन्टरको टाइममा यो देख्नु सक्दैन, यो स्ट्रक्चरमा कसरी देख्नु सकिन्छ, यो भएन भन्ने कुराहरू थियो। र यो आजको दिनमा हामीले टुरिज्म डिपार्टमेन्टले चाहिँ हाम्रो सबै एउटा सरोकारकर्ताहरू चाहे चालक दाजुभाइहरू किन नहोस् उनीहरूको सुझाव लिएर चाहिँ हामी अघि बढ्नुपर्ने आवश्यकता देखिँदैछ।
योपालि चाहिँ सर क्यान्सल भएको यिनीहरूको यो कहिले योपालि नै भएको?
यो भइसक्यो, मोटामोटी यो 6-7 महिना अगाडि नै हामीले यो गरिसक्यौँ।
तर जुन चाहिँ अब तपाईँहरूले नयाँ प्रोजेक्ट लिएर आउनु हुँदैछ होइन, तर एनजिटीले यो अप्रिल 2024मा नै टाइगर हिल एरियामा त कुनै कन्स्ट्रक्सन गर्नु पाउँदैन भनेर एउटा भनिसकेको छ नि,
हजुर, सुभाष दत्तले केस गरेको थियो त्यो।
हजुर हजुर,
त्यसमा तपाईँहरूले सक्नुहुन्छ होला त्यो बनाउनु?
होइन त्यो केस योलाई क्षेत्रलाई लिएर अरू क्षेत्रहरूलाई लिएर हो। टाइगर हिलमा तपाईँको जुन चाहिँ यो पेभिलियन छ र कार पार्किङ एरिया छाडेर अन्य जग्गाको केस चलेको, तपाईँले जुन चाहिँ भन्नुहुँदैछ एनजिटीले केस गरेको कुन समदत्तले भनेको त्यो केस अर्कै पार्ट हो, यो पेभिलियनको पार्ट होइन। यो
यो रेस्टुरेन्ट र होटल लिएर त पहिला पनि विरोध भएकै हो, किनभने धार्मिक स्थल, त्यहाँनिर धार्मिक स्थल छ, एउटा सिन्चेलको माताको मन्दिर छ होइन।
यहाँ होटल होइन होटल बनिँदैन, होइन यो तपाईँको होटल होइन, होटल बनिँदैन त्यो खास
तर पनि रेस्टुरेन्ट भनेपछि खानासाना सबै नै एभाइलेबल हुन्छ, झुटो हो।
होइन। त्यहाँनिर एउटा अप्सनलमा हामीले त्यसलाई चाहिँ एउटा वेस्ट प्रपर एउटा वेस्ट म्यानेजमेन्टको सिस्टम राखिदिने हो होइन, त्यो एउटा अप्सनल हो।
तर त्यहाँ त कमर्सियल
टाइगर हिलमा गएर खालि सूर्योदयको समय मात्रै होइन, हामीले एउटा सनसेटको पनि त्यहाँनिर अवलोकन गर्न सक्यौँ। यो सबै चिज खालि सनराइजको टाइममा मात्रै, सनसेटको त्यो टाइममा पनि पर्यटकहरू त्यहाँ जान सकोस् भन्ने कुराहरू। अनि त्यो समयमा आएर उनीहरू कुनै त्यो रेस्टुरेन्टमा बसेर उनीहरूले एउटा चाहे त्यो ब्रेकफास्ट होस् चाहे सनसेटको टाइमको अवलोकन गर्दै उनीहरूले त्यो पनि इन्जोय गर्न सकोस् भन्ने हाम्रो हेतु, ताकि त्यसमा एउटा दिनभरिकै एउटा टुर त्यहाँ होस्, खालि सनराइज बिहानी पख मात्रै होइन, बेलुकी पखमा पनि त्यो टाइगर हिलमा जान सकोस् भन्ने ध्येय हो।
तपाईँले यस्तो एउटा ब्युटिफुल डिजाइन लिएर आउनुभयो होइन, हुनसक्छ तपाईँले धेरै छिटो यसलाई कम्प्लिट गर्नुहुन्छ। यदि कम्प्लिट भइसकेपछि तपाईँहरूले आफै चलाउनुहुन्छ कि यसलाई लिज आउट गर्ने सोच्नुहुन्छ?
अब यो अहिले लिज आउट गर्ने यो चिज भन्ने कुरा छैन, यो बनिनु जरुरी होइन।
आफै चलाउनु सक्नुहुन्छ भन्ने।
होइन, सबैभन्दा ठुलो कुरा चाहिँ लिज आउट गर्ने या त अहिले यो बनिसकेको छैन। त पहिला हामीले यसलाई एउटा जमर्को गरेको छौँ। हामीले जुन काम लिन्छौँ टाइम बाउन्डमा काम गर्छौँ, यो म तपाईँलाई भन्छु। अनि वर्ल्ड क्लास एमिनिटी भएको अनि जुन चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ यो एउटा स्ट्रक्चर चाहिँ त्यहाँ निर्माण भएको हुन्छ। अनि कहाँनिर तपाईँ र मेरो प्रतिबिम्ब पनि त्यहाँ झल्केको हुन्छ, दार्जिलिङको टुरिज्म विभागले यो चिज बनायो। मान्छेलाई चाहेको आज गर्वको साथमा गर्न सक्ने, जोखिमपूर्ण एउटा स्ट्रक्चरमा भएर हामीले भोलिको पर्यटक लगेर हाम्रो आफ्नै धमिलो यो इन्डस्ट्रीलाई डिस्ट्रोय गर्ने काम, त्यो चाहिँ जीटीए टुरिज्मले सहमति जनाएको छैन। र हामी अहिले आउँदैछौँ भने हामी पर्फेक्ट एउटा आर्किटेक्चरल डिजाइनमा अनि जुन हाम्रो छ यहाँनिर एक्सपर्टहरू टिमहरू लिएर हामी काम गर्नेछौँ।